नागार्जुन राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2058 सन् 2002 सालमा गरिएको हो। यस निकुञ्ज नेपालको मध्य पहाडी क्षेत्र काठमाडौँको उत्तरी किनारामा पर्दछ। यसको क्षेत्रफल 159 वर्ग किलोमिटर, शिवपुरी 144 वर्ग किलोमिटर, नागार्जुन 15 वर्ग किलोमिटर रहेको छ। यस निकुञ्जले काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोकको भूभाग ओगटेको छ। नेपालको मध्य पहाडी क्षेत्रमा अवस्थित पारिस्थितिकीय प्रणालीको प्रतिनिधित्व गर्ने एक मात्र राष्ट्रिय निकुञ्ज हो। काठमाडौँको रत्न पार्कदेखि निकुञ्ज मुख्यालय बुढानीलकण्ठ पानीमुहानसम्मको दूरी 12 किलोमिटर छ। नेपालको मध्य पहाडी क्षेत्रमा रहेको पारिस्थितिकीय प्रणालीको जैविक विविधताको संरक्षण गर्ने, निकुञ्जको जलाधार क्षेत्रको संरक्षण गरेर काठमाडौँ उपत्यकाका बासिन्दालाई दिगो रूपमा पिउने पानी उपलब्ध गराउने, निकुञ्जलाई जैविक विविधता संरक्षण शिक्षा केन्द्रको नमुनाको रूपमा विकास गर्ने। पर्यटन व्यवसाय प्रवर्धन गर्ने, मध्यवर्ती क्षेत्र व्यवस्थापन प्रणालीबाट स्थानीय बासिन्दाहरूलाई सामुदायिक विकास र जैविक विविधता संरक्षण कार्यमा सहभागिता गराउने रहेको छ। यस क्षेत्रको संरक्षणको इतिहासलाई हेर्दा सन् 1976मा जलाधार संरक्षण क्षेत्रको रूपमा शिवपुरी जलाधार संरक्षण बोर्डद्वारा संरक्षण सुरु गरी 78मा शिवपुरी संरक्षित जलाधार क्षेत्र कायम भएको पाइन्छ। त्यसैगरी सन् 1984मा शिवपुरी जलाधार तथा वन्यजन्तु आरक्ष घोषणा भएको थियो। यसै नामानुसार यस क्षेत्रको आवश्यक संरक्षण तथा व्यवस्थापनका कार्यहरू हुँदै जाँदा यो क्षेत्रको महत्त्वलाई अझै बढी मूल्याङ्कन गरी सन् 2002मा नेपाल सरकारबाट शिवपुरी राष्ट्रिय निकुञ्जको रूपमा राजपत्रमा सूचना प्रकाशित भएको थियो। नागार्जुन वनक्षेत्र तत्कालीन राजा वीरेन्द्रको निजी वनको रूपमा रहेको र राजा वीरेन्द्रको वंशनाश भइसकेको परिवेशमा देशको राजनीतिक परिवर्तनसँगै सो वनक्षेत्रलाई राष्ट्रियकरण गर्ने राजनीतिक निर्णयअनुसार सन् 2009मा 15 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको नागार्जुन वनक्षेत्रलाई समेत शिवपुरी राष्ट्रिय निकुञ्जमा गाभी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज नामाकरण गरिएको हो। धेरै अगाडिदेखि नै काठमाडौँ उपत्यकामा यस निकुञ्जको ठूलो महत्त्व रहँदै आएको छ। काठमाडौँ उपत्यकामा दैनिक खपत हुने हजारौं लिटर पिउने पानीको मूल स्रोत भएका कारण पनि यस निकुञ्जको महत्त्व इतिहासकालदेखि नै रहँदै आएको छ। विक्रम सम्वत 2058मा काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोक जिल्लाको 144 वर्ग किलोमिटर भूभाग ओगटी शिवपुरी राष्ट्रिय निकुञ्जको रूपमा यस निकुञ्जलाई स्थापना गरिएको थियो। त्यसपश्चात यस निकुञ्जलाई पुनः विक्रम सम्वत 2065मा नागार्जुन वन संरक्षण क्षेत्रको काठमाडौँ र धादिङमा पर्ने 15 वर्ग किलोमिटर भूभाग समेटी कुल 159 वर्ग किलोमिटरमा फैलाइएको थियो। यस शिवपुरी राष्ट्रिय निकुञ्जको विशेषतामा राजधानीबाट सबैभन्दा छोटो दूरीमा 12 किलोमिटर रहेको राष्ट्रिय निकुञ्ज।
काठमाडौँ उपत्यकाको प्रसिद्ध नदीहरू बागमती र विष्णुमतीको उद्गमस्थल चिसापानी क्षेत्रबाट हिम श्रृङ्खलाको अवलोकन गर्न सकिने दृश्यमवलोकन बिन्दु, काठमाडौँको बासिन्दालाई पिउने पानी उपलब्ध गराउने जलाधार क्षेत्र, साथै संरक्षण शिक्षा, अध्ययन अनुसन्धान एवं पर्यटन प्रवर्धनको लागि प्रचुर सम्भावना रहेको क्षेत्र रूपमा लिन सकिनुका साथै स्थानीय वातावरण शुद्धिकरण, काठमाडौँ उपत्यकाबाट निस्केको कार्बन डाइअक्साइडलाई शोषण गर्ने क्षेत्रको रूपमा पनि लिन सकिन्छ। नेपालको मानव निर्मित लामो पर्खाल शिवपुरी 111 किलोमिटर, नागार्जुन 29 किलोमिटर, लाङटाराङ राष्ट्रिय निकुञ्ज जाने प्रवेशद्वारका साथै दुईवटा वन क्षेत्र मिलाइएको राष्ट्रिय निकुञ्ज एवं चट्टान आरोहणको अभ्यास क्षेत्र यस निकुञ्जका विशेषता हुन्। यही निकुञ्जको मध्य भागबाट मानव निर्मित धाप ड्याम पनि पुग्न सकिन्छ। पछिल्लो समय धाप ड्याम पुग्ने र बिदाका दिन पारिवारिक समय कटाउने मान्छेहरूको भिड यस क्षेत्रमा देख्न सकिन्छ। घना जंगलका कारण बेला बेलामा हाइकिङ हिँडेका समूहले बाटो बिर्सदा निकुञ्ज सुरक्षार्थ खटिएका नेपाली सेनाहरूले उद्धार गरेको समाचार पनि बाहिरिने गर्दछ। यस शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज हिन्दू र बौद्ध धर्मावलम्बीहरूको सांस्कृतिक सङ्गम स्थल पनि रहिआएको छ।
नागार्जुन राष्ट्रिय निकुञ्जभित्र वन्यजन्तु र पंक्षीको शिकार गर्न पाइने छैन। जुनसुकै पदार्थको घर, छाप्रो, आश्रम वा अरू आकार बनाउन वा भोग गर्न यस राष्ट्रिय निकुञ्जभित्र पाइने छैन। यस राष्ट्रिय निकुञ्जभित्र कुनै भूभाग कब्जा गर्न, सफा गर्न, आबादी गर्न, खेती गर्न वा कुनै बाली उब्जाउन वा काट्न पाइने छैन भनेर राष्ट्र निकुञ्ज नियमावलीमा उल्लेख गरिएको छ। यस शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र घरपालुवा जीवजन्तु वा पंक्षी चराउन वा पानी खुवाउन ल्याउन पनि पाइने छैन। रुख, बिरुवा, झाडी वा अन्य कुनै वन पैदावार काट्न, ढाल्न, हटाउन, छेक्न वा वन पैदावार सुक्ने कुनै काम गर्न, आगो लगाउन वा अरू कुनै प्रकारले हानि नोक्सानी पुर्याउन निषेध गरिएको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र खानी खन्न, ढुङ्गा खन्न वा कुनै खनिज पदार्थ, ढुङ्गा, माटो, कंकट वा अन्य यस्तै पदार्थ हटाउन पाइने छैन। यस राष्ट्रिय निकुञ्जभित्र वन पैदावार, वन्यजन्तु, पंक्षी वा जग्गालाई क्षति पुर्याउन समेत पाइने छैन। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र काजमा खटिएका सरकारी कर्मचारी वा राष्ट्रिय निकुञ्जभित्रको प्रचलित बाटोको यात्रुहरू बाहेक अरूले घरपालुवा वा अन्य किसिमका जीवजन्तु वा आखेटो पहाड लैजान पाइने छैन। साथै यस राष्ट्रिय निकुञ्जभित्र बग्ने नदी, खोला वा पानीको कुनै स्रोत थुन्न, फर्काउन वा त्यसमा कुनै हानिकारक वा विस्फोटक पदार्थहरू प्रयोग गर्न पाइने छैन। उल्लेखित अवाञ्छित कार्यहरू यस राष्ट्रिय निकुञ्जभित्र गरेको पाइएमा सुरक्षामा खटिएका नेपाली सेनाका गस्ती टोलीले अन्तिम निर्णय लिन समेत पछि नपर्ने बताइन्छ। निकुञ्जभित्र घना जंगलका कारण जंगली जनावरको डर, जुका शरीरमा टाँसिने डर, साथै बाटो सानो ग्राबिल भएकोले सेनाले प्रवेशद्वारमै कहाँ जाने, कहाँ जान लागेको र पुग्ने स्थानमा कति समय कटाउने विवरण लेखेर पठाउँछ। तोकिएको समयभित्र पसेका मान्छे ननिस्केमा खोज तलास गर्ने र टेलिफोन मार्फत सम्पर्क गरेर उद्धार समेत गर्ने गरेको छ।
आजलाई शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको यात्रा अनि परिचय यति नै। तपाईहरू पनि हाइकिङ एवं धाप ड्याम जाँदै हुनुहुन्छ भने विचार पुर्याएर जानुहोला। सहायक बाटोमा अप्ठ्यारो नहोस् भनेर मार्ग निर्देशन साना बोर्ड मार्कहरू देख्न सक्नुहुनेछ। हाम्रो यस भ्लग नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गरिदिनुहोला। कमेन्ट लेख्न अनि लाइक गर्न नभुल्नुहोला। आजलाई कार्यकारी निर्माता सन्तोष भट्टराई, भ्लग नेपालकी एआई म कान्छीलाई पनि बिदा दिनुहोस्। तपाईको हरेक पल शुभ बितोस्। नमस्कार।